साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियोमा म तपाईँलाई विशेष जानकारी दिन गइरहेको छु बेलायतमा के चलिरहेको छ, बेलायतको ताजा अवस्था यति बेला के छ, मार्केटमा के कुराहरू चलिरहेको छ, कामको कुरा के छ, जबको कुराहरू, सँगसँगै रुमको अवस्था पाइरहेको छ कि छैन, नेपाली विद्यार्थी समग्रमा के गरिरहेका छन्, अवस्था के छ, काम कुरोहरूको अवस्था के छ, यो सबै कुराहरू जानकारी दिन गइरहेको छु। र हालसालै तपाईँले घटेको एउटा घटना सुन्नुभयो, एकजना नेपाली विद्यार्थी मृत अवस्थामा फेला परिसकेपछि उक्त विद्यार्थीलाई नेपाल पठाउनको लागि विभिन्न व्यक्तिहरूले पर्सनली सहयोग गरेर त्यो लासलाई नेपाल पुगाउनु पर्ने अवस्था सिर्जना भएको छ। यहाँको ठुलो जो सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थाहरूले के गरिरहेका छन् त, किन यो किसिमको सहयोग गरिरहेका छैनन्, यो विषयमा आज म तपाईँलाई विशेष गरेर जानकारी दिन गइरहेको छु। अध्ययनका लागि तपाईँ बेलायत आइरहनु भएको छ भने तपाईँको लागि यो भिडियो विशेष बन्न सक्छ। त्यो सँगसँगै अभिभावकले जति पनि मलाई नेपालबाट हेरिरहनु भएको छ उहाँहरूको लागि पनि यो भिडियो विशेष बन्न सक्छ। के कुरामा हामी प्रिपेयर भएर आउने, के कुरामा आफू परिपक्व भएर आउने, के कुराहरू आफूले हुन्छ नि तयारी गरेर आउने, कसरी अगाडि बढ्ने, यावत कुराहरू आजको भिडियोमा तपाईँलाई जानकारी दिन गइरहेको छु। हालसालै बेलायत आउने विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि पनि सङ्ख्या बढिरहेको छ दिनानुदिन विभिन्न कुराहरूले गर्दाखेरि। मैले भर्खरै अस्ति एउटा घटना सुनेको थिएँ, डिपेन्डेन्टमा पनि मास्टर अध्ययन गर्नुको लागि एकजना विद्यार्थी आउनु भएको थियो अरे। उहाँले अनेक कुराहरू देखाएर, जस्तो हाम्रो रिलेसन बलियो भएन, यी यावत कुराहरू देखाएर चाहिँ डिपेन्डेन्ट यस्ता कुराहरू जे होस् भनौँ न, यो कुराहरू पनि बनाएर विद्यार्थीहरू अझ पनि बेलायत आउने सङ्ख्या बढिरहेको छ। रिसर्च प्रोग्राममा होस् या अन्य कुनै प्रोग्राममा विद्यार्थीहरू बेलायत आउने सङ्ख्या बढिरहेको छ। तर पनि विद्यार्थी सँगसँगै कन्सल्टेन्सी, नेपालका अभिभावकहरू सबैजनाले सचेत हुनुपर्ने कुराहरू म आजको भिडियोमा जानकारी दिन गइरहेको छु। घटनाहरू घटिरहेका छन्। अस्ति भर्खरै एउटा विद्यार्थीको डेथ भएको थियो, फेरि अर्को विद्यार्थीको मृत अवस्थामा लास फेला परेको छ। यो धेरै घटनाहरू मार्केटमा आइरहेको छ। त्यसको कारण एउटा भनेको काम नपाएर हो, बेलायतमा काम नपाएर, त्यो सँगसँगै व्यक्ति विद्यार्थीले एक्लोपन फिल गरेर उसले आफूलाई आफूले नै मोटिभेट गर्ने अवस्था सिर्जना नभएर, त्यो सँगसँगै उसको कम्युनिटीमा रहेका मान्छेहरू, उसको वरिपरि रहेका मान्छेहरूले गरेको साथ सहयोग वा भनौँ जुन किसिमको बिहेभ छ, यी कुराहरू पनि मार्केटमा आएको छ। अब म एउटा मात्रै उदाहरण दिएको होइन कि समग्रमा मैले देखेको चाहिँ जस्तो एउटा विद्यार्थी अध्ययनका लागि बेलायत आउँछ, उसले राम्रो कुराहरूको मोटिभेट हुने कुराहरू गर्न पाउँदैन। उसको त्यो भन्नेको मतलब चाहिँ जस्तो कामको लागि गयो, काम पाइँदैन, कसैलाई भन्यो रेस्पोन्स आउँदैन। त्यो हुँदाखेरि विद्यार्थीले चाहिँ नि होइन म किन आएको, यो अवस्था कसरी सिर्जना भयो भन्ने कुराहरू मैले धेरै विद्यार्थीहरूको मनोभावना चाहिँ बुझेको छु। सो यो कुराहरूले गर्दाखेरि विद्यार्थीहरूले सुसाइड गर्ने कुराहरू आएको छ। जस्तो कि तपाईँले फी तिर्ने कुराहरूमा म तपाईँलाई भन्छु, फी तिर्ने भनेर नेपाली विद्यार्थीहरू बेलायत आउँछ आधा फी तिरेर, कन्सल्टेन्सीले भन्छ ल 5,000 6,000 तिर्नुहोस्, 12-15 हजार फी छ होइन, 5,000 6,000 फी तिर्नुहोस्, त्यहाँ गएर तिर्नुहोस् भनेर म्याक्सिमम् विद्यार्थीहरू त्यसरी आउनुहुन्छ ब्याचलरमा। अनि त्यहाँ आइसकेपछि तपाईँ बेलायत पुगिसकेपछि तपाईँ बेलायत पुगेको 2-4 महिनामा तपाईँलाई इन्स्टलमेन्ट निकालिदिन्छ। इन्स्टलमेन्ट निकाल्यो भने तपाईँलाई के हुन्छ समस्या भने तपाईँ भर्खरै लोन गरेर नेपालबाट यहाँ आएको हुन्छ। अब यहाँ आएर फेरि 2-4 महिनामा तपाईँलाई इन्स्टलमेन्ट निकालिदियो भने तपाईँलाई पैसा तिर्ने कहाँबाट, तपाईँलाई समस्या हुन्छ। तपाईँ आफैलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ। तपाईँले नेपालमा भन्ने सम्भावना चाहिँ अलिकति कम हुन्छ। हुन्छ नि, जस्तो अब 10-15 लाख रुपियाँ खर्च गरेको आएको छ ब्याचलरमा आउने विद्यार्थीहरू म्याक्सिमम् 15 देखि 25 लाख खर्च गरेर आउनुहुन्छ होइन। अनि उहाँहरू आइसकेपछि त्यो पैसा अलरेडी लोनलाई आइसकेको हुन्छ म्याक्सिममको है, सबैको चाहिँ होइन। अनि फेरि फोन गरेर ल 2-4 महिना फेरि पैसा पठाउनु पऱ्यो, यति फी तिर्नुपर्ने भएको छ, यस्तो भयो उस्तो, मैले काम पाएन भन्नलाई धेरै विद्यार्थीहरूले अलिकति आफूलाई हुन्छ नि भन्ने वातावरण पाउनुहुन्न र अनि डिमोटिभेट हुन्छ, ल मैले कामै पाएन, अब के गर्ने के गर्ने के गर्ने, अनि अनेक किसिमका सोचहरू आउँछ। यहाँ चाहिँ के हुन्छ, रुममा बस्यो भने एक्लै भइन्छ, साथीहरूसँग भइन्छ, अब घुमघाम गर्न कता जाने खर्च लाग्छ, खाना जाने कता जाने खर्च लाग्छ। अनि रुममै हुँदाखेरि सोसियल साइटमा त्यही कुराहरू देख्यो अनि अनेक कुराहरू देख्यो, लास्टमा चाहिँ आफूलाई तनाव हुन्छ, डिप्रेसन हुन्छ। अनि त्यो डिप्रेसनले कलेज गयो, कलेजले तपाईँलाई फोर्स गर्छ पैसा पे गर भनेर, साथीभाइहरूसँग एक किसिमको माहौल अलिकति बन्दैन, बनाउन सक्नुहुन्न धेरै विद्यार्थीले। धेरै कुराहरूले गर्दाखेरि चाहिँ नि विद्यार्थीहरूले तनावमा जाने र लास्टमा चाहिँ आफूले सुसाइड गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर हामी विद्यार्थीलाई के अनुरोध गर्छौँ भने आफ्नो यो मनलाई हुन्छ नि, मनोबल चाहिँ उच्च राख्नुहोस्, बलियो राख्नुहोस्। अहिले काम पाइएन भोलि काम पाइन्छ। बेलायतमा आउने सबैले काम नपाएको त छैन नि, जसले जसले काम पाउनु भएको छैन उहाँहरूको अवस्था, उहाँहरूको पर्सनल कुराहरू, उहाँहरूको सराउन्डिङ कस्तो छ, यो धेरै कुराहरूले प्रभाव पारेको हुनसक्छ। आखिर तपाईँले मात्रै काम किन पाइरहनु भएको छैन, यो कुराहरू तपाईँले सोच्नुहोस् र आफूले आफैलाई मोटिभेट गर्नुहोस्, हरेस नखानुहोस्, अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु म तपाईँहरूलाई विशेष गरेर। अनि अभिभावकलाई पनि, नेपालबाट जति पनि अभिभावकले मलाई हेरिरहनु भएको छ उहाँलाई पनि मेरो अनुरोध छ, सकेसम्म आफ्नो बच्चाहरूलाई चाहिँ नि धेरै ऋण गाडेर चाहिँ नि बेलायत नपठाउनुहोस्। आफूसँग छ अलिकति बेचेर केही कुराहरू गर्न सक्नुहुन्छ भने अफकोर्स गर्नुहोस्। तपाईँको बच्चाले अपर्च्युनिटी खोजिरहेको छ, गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ र तपाईँले त्यो किसिमले आफूले हेल्प गर्न सक्नुहुन्छ भने अफकोर्स गर्नुहोस्, त्यो बाटो नरोक्नुहोस्। तर ब्याङ्कबाट ऋण निकालेर वा कसैबाट ऋण निकालेर त्यो महिना महिनामा तपाईँले ब्याज तिर्न पर्नेछ र त्यसो गरेर तपाईँ बेलायत पठाइरहनु भएको छ भने प्लिज सोच्नुहोस् कसरी आफूले म्यानेज गर्न सक्नुहुन्छ। बच्चालाई पछि तपाईँले पठाइसकेपछि उसलाई चाहिँ तपाईँले टर्चर हुन्छ नि एक किसिमको, ल बाबु ऋण तिर्न पर्नेछ वा भनौँ ब्याज तिर्न पर्नेछ भन्ने कुराहरू उसलाई नगरिकन तपाईँले आफैले म्यानेज गर्न सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्, होइन भने अलिकति सोच्नुहोस्। आउँदै नआउनुहोस्, पठाउँदै नपठाउनुहोस् भने होइन, सोच्नुपर्ने बेला आएको छ। धेरै घटनाहरू छन्। तपाईँले अहिले म्याक्सिमम् लन्डनमा तपाईँ हिँड्नुभयो भने घरैपछि तपाईँले रिसर्च गर्नुभयो भने एउटा घरपछि अर्को घरमा 10 जनामा तपाईँले खोज्नुभयो भने 3 जना 4 जनाले काम नपाएको अवस्था छ। 2-3 महिना भइसकेको अवस्थाहरू पनि छ, 4-5 महिना भएको अवस्था पनि छ, 1 महिना भएको अवस्था पनि छ। अब यो कारण अनेक छन्। हामी आफैमा त्यो किसिमको स्किल नभएर, हामी आफैमा त्यो कन्फिडेन्ट लेभल नभएर, हामी आफैमा त्यो पिआर लेभल नभएर हुन्छ नि, आफ्नो पर्सनल रिलेसन पनि तपाईँले राख्नलाई हुन्छ नि, कलेजमा जानुभयो, कलेजमा चिनजान बढाउनुहोस्। मैले म्याक्सिमम् भन्छु क्या, सजिलो हुने भनेको कलेजमा तपाईँको साथीभाइहरूसँग चिनजान गर्नुहोस्, टिचरहरूसँग आश गर्नुहोस्। अनि तपाईँको कतिपय युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट युनियनहरू हुन्छ, युनियनमा त्यो कुराहरू राख्नुहोस् होइन। अब यहाँ अब अस्ति भर्खर एउटा विद्यार्थीको मृत अवस्थामा लास फेला परेको छ, त्यसको लागि हामीले स्वयं व्यक्ति व्यक्ति जस्तो हाम्रो दारी ग्याङको टिम छ युकेमा, नेपालभरि पनि छ र दारी ग्याङ युकेमा पनि छ। दारी ग्याङ युकेमा लगभग हामीले 300 पाउन्ड जति लगभग है, 250देखि 237 समथिङ कति पाउन्ड भएको थियो, त्यो भनेको नेपाली 51-52 हजार हुन्छ। यो पैसा हामीले कलेक्ट गरेका छौँ पर्सनल्ली। तर यो काम गर्नुपर्ने खास यहाँको संस्था एनआरएनए यो कुराहरू जो छ त्यो संस्थाले चाहिँ गर्नुपर्ने हो। तर त्यो संस्थाले हालसम्म कुनै पनि विद्यार्थीका हक हितका लागि काम गरेको म चाहिँ देख्दिनँ। यो मार्केटमा मैले मात्रै भनेको होइन, सबैले अपेक्षा गरेको चाहिँ एनआरएनले सहयोग गरोस् भन्ने हो। तर एनआरएनले कानमा तेल हालेर सुतेको अवस्था छ। विद्यार्थीले एयरपोर्टबाट रुम जान नसकेर वा रुम नभएर एयरपोर्टमै 3-4 दिनसम्म सुत्नुपर्ने अवस्था आउँदाखेरि पनि एनआरएनले सुनेको छैन। यहाँका कन्सल्टेन्सीहरूले, यहाँका एजेन्टहरूले पैसा खाइदिँदा पनि एनआरएनले के गर्न सकेको छैन। सबै कुरा एनआरएनले गर्छ भन्ने त होइन, तर पनि केही कुराहरूमा सहजता गरिदियो भने सहज हुन्थ्यो भन्ने हो। जस्तो अब मृत अवस्थामा लास फेला परिसकेपछि एटलिस्ट त्यो पोस्टमार्टम हुन्छ नि, त्यो शरीरलाई चाहिँ नेपाल पुगाउनलाई चाहिँ एनआरएनले हेल्प गर्नुपर्ने हो नि त। के एउटा नेपाली विद्यार्थीको लास नेपालमा पुगाउन सक्ने क्षमता एनआरएनको होइन? छैन। यदि छैन भने किन यो संस्था खुलेको? यो संस्थाको काम के हो त? ठुला बडालाई नेपाल ल्याउने, आफ्नो आफ्नो मान्छेलाई त्यसमा राख्ने अनि पैसा खर्च गर्ने, त्यति मात्रै काम हो। वर्ष वर्ष चुनाव गर्ने वा कति समयमा चुनाव हुन्छ त्यो चुनाव मात्रै गर्ने, त्यति मात्रै हो त एनआरएनको काम। यति बेला समग्र विद्यार्थीहरूले यो कुराहरू क्वेसन गरिरहेका छन् र यहाँको धेरै विद्यार्थीको कम्युनिटी र विभिन्न टिमले चाहिँ हेल्प गरेर त्यो लासलाई नेपाल पुगाउनु पर्ने अवस्था आएको छ। यो कुरा सुन्दाखेरि बडो नमज्जा लाग्छ मलाई बेलायतमा। त्यही भएर म तपाईँहरू सबैलाई भन्छु, आफूले आफूलाई मोटिभेट गर्नुहोस्, आफूले आफ्नो बाटो बलियो बनाउँदै अगाडि बढ्नुहोस्, हरेस नखानुहोस्। अब हरेस खाने हो, तपाईँमा कन्फिडेन्ट लेभल छैन, तपाईँलाई म गर्न सक्दिनँ कि जस्तो लाग्छ भने प्लिज अलिकति पाइला अगाडि चाल्नुभन्दा अगाडि चाहिँ तपाईँले सोच्नुपर्ने बेला आएको छ। सो यो कुराहरू तपाईँले मनन गर्नुहोला। अभिभावक, मलाई धेरै धेरै अभिभावकले पनि नेपालबाट हेरिरहनुहुन्छ, मेसेज गर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो मेसेज, सोच्नुहोस्, सोच्ने बेला आएको छ। काम नपाइरहेको अवस्था हो, जसलाई तपाईँले सोध्नुहुन्छ म्याक्सिममले काम नपाएको अवस्था पनि छ। तर त्यहीँनिर म तपाईँलाई भन्छु, काम पाएर मनक्कै आम्दानी गरिरहेका विद्यार्थी पनि धेरै छन्, जसले चाहिँ नि त्यो अलिकति बाहिरको कुरा गर्नुहुन्छ भनेको मतलब तपाईँले बुझ्नुभयो होला, लिगल्ली भन्दा पनि इलिगल काम गरेर पनि दिनमै राम्रो पैसा कमाइरहेका, मन्थली तपाईँको 3-4 हजार कमाइरहेका पनि मैले देखेको छु। यो हाम्रै वरिपरि यी किसिमका मान्छेहरू मैले धेरै देखेको छु। यो भन्दैमा कामै नपाउने भन्ने कुराहरूमा सत्यता पनि छैन र सत्यता पनि छ। यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। सबैको हकमा एउटै हुँदैन। उसले आएर आफूलाई कसरी प्रेजेन्ट गर्छ र आफू कसरी अगाडि बढ्छ र कसरी उसलाई अपर्च्युनिटीहरूले साथ दिन्छ, उसको लकले कसरी साथ दिन्छ, धेरै कुराहरूले प्रभाव पार्छ। त्यसैले आउँदै हुनुहुन्छ 10-12 हजार 15 हजारदेखि तल तपाईँको खर्च हुन्छ भने अफकोर्स आउनुहोस्। अपर्च्युनिटीहरू भएको ठाउँमा हामीले अपर्च्युनिटीको लागि लड्न सिक्न पर्छ, सिक्छौँ हामी आएर धेरै कुराहरू ग्लोबल्ली हामी गर्न जान्छौँ, नियम कानुनहरू थाहा हुन्छ, अनेक कुराहरू थाहा हुन्छ। सो गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर त्योभन्दा बढी खर्च हुँदैछ, तपाईँ ऋण काटेर आउँदै हुनुहुन्छ भने प्लिज सोच्नु होला भन्दै धेरै पछि यो भिडियो लिएर आएको छु। I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो कुराहरू मैले तपाईँलाई नर्मली बेलायतमा घटेका कुराहरू, ताजा अवस्थाहरू दिइरहेको हुन्छु। अब रुमको त अहिले खासै त्यस्तो सर्टेज छैन, मार्केटमा रुमहरू पाइरहेको छ, तर कामको भने स्टिल अभाइलेबल छैन, किनभने अहिलेसम्म होलिडे थियो, इस्टर होलिडे के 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 चलिरहेको थियो, त्यसले गर्दाखेरि चलिरहेको बिजनेस पनि स्टिल डाउन नै छ। धेरै कुराहरू रेस्टुरेन्टको कुराहरू गर्नुहुन्छ, हस्पिटालिटीको कुराहरू गर्नुहुन्छ भने, तर अरू कुराहरूमा चाहिँ काम छ, आफूले स्किल डेभलप गरेर आफूले स्किल सिकेर आउनुभयो र यहाँ त्यही हिसाबले प्रेजेन्ट हुनुभयो भने तपाईँलाई फाइदा हुनसक्छ भन्ने कुराको तपाईँलाई वान्स अगेन जानकारी दिँदै म मेरो सोसियल साइटको लिङ्कहरू तल लास्टमा डिस्क्रिप्सनमा तपाईँले भेटाउनुहुन्छ, टिकटकको, इन्स्टाग्रामको, फेसबुकको छ। केही तपाईँका म्यासेजहरू, केही क्वेसनहरू छ भने प्लिज मलाई कमेन्ट म्यासेज गर्न नबिर्सनु। कमेन्ट गर्दा पनि हुन्छ, म्यासेज गर्दा पनि हुन्छ। सकेसम्म आफ्नो क्वेसन के हो लेखेर पठाउनु होला। हाई हेलो के छ खबर भन्दा पनि आफ्नो क्वेसन के हो लेखेर पठाउनु भयो भने मैले तपाईँको एसएमएस रिप्लाई गर्ने ट्राई गर्नेछु। रुम चाहिरहेको छ भने कन्ट्याक्ट गर्नु होला। काम पाउनको लागि अलिकति गाह्रो छ, मलाई सकेसम्म कामको लागि भनेर अलिकति फोर्स नगर्नु होला, किनभने अलिकति गाह्रो छ कामको लागि। म आफ्नै काममा बिजी भएको कारणले गर्दाखेरि अलिकति अहिले रिफर गर्न सक्ने अवस्था छैन मेरो। अलिकति सर्कल अलिकति काम भएकाहरूको साथीभाइहरूलाई सोद्धाखेरि चाहिँ छ भन्यो भने चाहिँ गर्न सकिन्छ, तर पनि कन्ट्याक्टमा रहनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। केही कमेन्ट म्यासेज छ भने please please once again comment message गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी बेलायतमा घटेका ताजा र रियल जे कुराहरू हो त्यो कुराहरू यस च्यानलमा राख्ने गर्छौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।